छिपा बेहुला आची पनि उठाउन होला। हामी निरन्तर यात्रामा छौँ। मोटर बाटो छोडेर हामी सर्टकट बाटो, छोटो बाटो आइरहेका छौँ। पहरा छिचोलेर खोलेको छ बाटो। बादलको घुम्टोले ककनी बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झँदा, मैले सबलाई बिर्सेछु नुवाकोट भगवतीको यात्रामा। किन लन्डनी?
दिदी कता हिँड्नु भएको?
सोत्राली हो, सोत्राली हो,
हजुर, अब कति टाढा छ त?
निकै छ।
निकै छ। पानी परिरहेछ, अनि किन हिँड्नु भयो त पानी परे बेला?
म माइत आएको, माइत आएको।
हजुर, ऊ हाम्रो कँडेल भगवती पनि माइती आइहेर्नु भएको छ।
हजुर,
ऊ हाम्रो नुवाकोटको।
माइत आउनु भएको छ।
तपाईँ पनि ठ्याक्कै बाटोमा भेट भयो।
ल ल हिँड्नु। चिप्लो छ, अझ मास पल्तिर चिप्लो हुन्छ रातो माटो। पहिला पहिला नुन लाएर बोल्थ्यो।
जहाँ धरती जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ ढुङ्गा ढुङ्गामा स्वर्गको आभास छ, यो देश मेरो हो, यो देश मेरो हो। हामी निरन्तर पछ्याइरहेका छौँ कंडेल चोक भगवती नुवाकोट यात्रालाई। छ रे
सोत्रालीको बजार गएको।
चतुराली बजार जाने सर्टकट बाटो, देवताको बाटो।
त्यहाँ सिधा धाइदेखि, त्यहाँ सिधा धाइदेखि त्यहाँ नौकोट हुँदै।
पहिला धेरै पुरानो बाटो जस्तो यो।
यो पुरानो धेरै
हामी सर्टकट बाटो हिँडिरहेका छौँ। आमा अगाडि जानु।
यता बाटो अप्ठ्यारो छ, चिप्लो।
हामीलाई दुःख पटक्कै लागेको छैन। देशको यस अवस्थामा पनि हामी हिँडिरहेका छौँ निरन्तर नुवाकोट भगवतीको पाइला पछ्याउँदै। यो वर्षौँदेखि चलिरहेको परम्परा, विगत हाम्रा बाउबाजेले यस पार कति दुःख गरे होलान्, हामी यही कल्पना गरी अघि बढिरहेका छौँ। अहिलेको अवस्थामा पनि बाटोको अवस्था यति गम्भीर छ, यति नाजुक छ, यति कष्टयुक्त छ, यति जोखिमयुक्त छ, तर पनि हाम्रो यात्रा जारी छ र जारी रहने नै छ। धर्म, कला, संस्कृति र परम्परामाथिको हाम्रो अतुलनीय यात्रा हामी एक मानव चोलाले भोग्न सक्ने, गर्न सक्ने र हामी यो यात्रालाई सुखद, सफल र फेरि पनि बाटोको दुरावस्थालाई सिचोल्दै कंडेल चोक भगवतीको पाइलालाई पछ्याउँदै जय कंडेल चोक भगवती, हामी आउँदैछौँ हजुरको शरणमा। अचानक हामीले बाटोमा भेट्यौँ एक वृद्ध आमा जो कणेल भगवती चाहिँ माइती प्रस्थान गरिरहनु भएको छ र उहाँकै मार्गनिर्देशनमा अघि बढिरहेका छौँ। हामीले लिएका छौँ यसलाई श्री कणेल भगवतीकै, कंडेल चोक भगवतीकै कृपा दृष्टि, नत्र सम्भव थिएन हाम्रो यात्रा यस्तो हामीले सुनेका कर्णाली भन्दा विकट बाटाहरू छिचोल्दै हामी अघि बढिरहेका छौँ, मात्र बढिरहेका छैनौँ। भगवती माता पीठमा बोकेर गइरहनु भएको छ हाम्रा इचङ्गु नारायणका आदिवासी जनजातिहरू। झरी परिरहेको छ, छैन न रेनकोट, न छाता, न खुट्टामा गम्बुट, तर पनि यात्रा निरन्तर जारी छ, जारी रहनेछ। यो परम्परा आजको होइन, वर्षौँदेखि चलिरहेको परम्परा काठमाडौँ नुवाकोट यात्रा। यस यात्रालाई कसै कसैले पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकाको विजयपछिको यात्रासँग जोड्ने गरिन्छ। पृथ्वीनारायण शाह जहाँ जहाँ आफ्नो युद्धका लागि छिमेकी राज्यहरूमा आक्रमणका लागि जानुहुन्थ्यो, त्यो समय उहाँले यसरी नै श्री कणेल भगवती अर्थात् नुवाकोट भगवतीलाई बोकेर लानुहुन्छ र बास बस्ने ठाउँमा बिसाउनुहुन्छ भन्ने कथा किंवदन्ती हामीले सुनिआएका हौँ। यसै अनुरूप हामी पछ्याउँदैछौँ। तत्कालीन त्यो समयको बाटोलाई कल्पना गर्दै अघि बढिरहेका छौँ। आज 2081 सालको शुभारम्भ बिन्दुमा फेरि पनि हामी सर्टकट बाटो नै जाँदैछौँ।
बाटोको अवस्था कल्पना गर्नुहोस् तपाईँहरू आफै। जुन शब्दमा वर्णन गर्नुभन्दा चलचित्रमा अनुभव गर्नुहोस्। नेपालका बाटाघाटाहरू प्राय यस्तै छन्। दैनिक जनजीवन यसरी नै चलिरहेको छ। तत्कालीन काठमाडौँ उपत्यका नुवाकोटले जित्नुभन्दा पहिले र जितिसकेपछि पनि आमूल परिवर्तन जनताको जनजीवनमा अहिले पनि आएको छैन। देशमा दुईचोटि प्रजातन्त्र आइसक्यो, गणतन्त्र, लोकतन्त्र, अनेक तन्त्रहरू आइसक्यो, तर हाम्रो परम्परा, धर्म, संस्कार र जनजीवनमा कुनै तन्त्र आएको छैन। हामी निरन्तर पछ्याइरहेका छौँ। कडेल चोक भगवतीको नुवाकोट यात्रालाई निरन्तर बर्खाको भेल छिचोल्दै, चिप्ला बाटाहरू छिचोल्दै निकै नै रोमाञ्चक महसुस गरिरहेछौँ। निकै नै जनजीवनलाई आत्मसात गरिरहेछौँ। सहरी जनजीवन र गाउँले जनजीवनको पृष्ठभूमि पछ्याइरहेछौँ। झरीले लुकामारी खेलिरहेछ, कहिले बढ्ने कहिले घट्ने, कहिले रोक्ने कहिले सुरु हुने। हामी प्राचीन काठमाडौँ उपत्यका हिँड्ने पैदल मार्गको पटसापलाई पछ्याइरहेका छौँ। हामी सामान्य जनजीवनलाई एउटा रेनकोटले काफी छैन, तर उहाँहरू बोकेर एउटा चप्पल लगाएर चप्पल चुनेको छ जिन्दगीको झैँ। निशब्द शब्दहरू, निशब्द दृश्यहरू, निशब्द चलचित्रहरू हामी कैद गरिरहेका छौँ। शब्द छैनन् यी दृश्यहरूका लागि हामीसँग। सम्भवतः हामीले सुनेअनुसार उहाँहरूले हर दिनको रु 800 पारिश्रमिक ज्याला पाउनेछन्। अहिले 800मा उहाँहरूको दुई छाक र खाजापानको लागि नै पुग्छ या पुग्दैन। साला वया छन् भाइ लिप्ला आउला का तस्कँ जिम हिरो पासासम्म यहाँ ठ्यान ठ्यान बाइक इच्छा शक्ति यो कारण जग मुखजी आ छुया हो।
हो भाउ मठो जिम तस्कं स्यान्यामा छम पासा न्याठ्याना वने न्या न्याठ्याना वने फु छुया मनुयो इच्छा मनुयो शक्ति मनुयो चाहना एला ठोटोनियो चाहना गुपिन्यो गुपिन्यो चाहना गन गुपिन्यो चाहना गन तर जिमो चाहना जिमो इच्छा जिमो श्री ठठे ठठे चाहिला जक मेगो हे भगवान सदा सदा थे जुया चन फेमा थे वना चन फेमा थे थुइट दुःख ढाइमुखो जिन्दगी छगु संघर्ष या परिभाषा जिन्दगी छगु दर्शन ख थो थो दुःख मुखो थो अनुपम मौका न ख अनुपम शक्ति न ख दैविक चाहना मानवीय चाहना सदा सदा दुःख ढया चुनिपि छे कोचा चुनिपि वावलकी लह नाइला ढया चुनिपि लागि थो तस्क दुःख ख तस्क मूर्ख या ज्याख त जिमो लागि तस्क हेले टाउ ज्याख जिपि लेटाना चोना प्रकृति ठुली साथ बिउनी जिपि सोया चोना मानवीय चाहना। अब हामी एउटा नयाँ गाउँ आइपुगेका छौँ। यात्रा निरन्तरलाई एकैछिनको विश्राम, तर मौसमले विश्राम लिएको छैन। बर्खा निरन्तर जारी छ, लुकामारी खेलिरहेछ, कहिले बढ्ने कहिले घट्ने। हो ल, अब हामी एकछिन विश्राम लिनेछौँ यहाँ। माझगाउँ माझगाउँ
खतम यातका वान
वा न भच्चा दियो मुख भच्चामा दियो भच्चा छिटो डुके छौ खिप